सबैजनालाई जय श्रीमनारायण, जय श्री राधे। र आज चाहिँ नागपञ्चमी हो। हजुरहरू सबैजनालाई नागपञ्चमीको धेरै धेरै शुभकामना छ। नागपञ्चमी भनेको चाहिँ अब श्रावण शुक्लको पञ्चमी तिथिको दिन नै नागपञ्चमी हो हैन। र अगाडिको दिनमा चाहिँ यस्तो गर्नुहुन्थ्यो अरे, गोबरका नागहरू बनाएर त्यसलाई दुबो, दही, दुध, घिउले पूजा गरेर सिन्दुर लगाएर आरती सारती गरेर हैन, दियो कलश त चाहिन्छ अब दियो कलश त पूजामा, र त्यसरी पूजा गर्ने गर्नुहुन्थ्यो। कसैले आँटाको पनि बनाउनुहुन्थ्यो अरे, अहिले पनि हाम्रो घर छेउमा दिदीहरूले आँटाको बनाउनुहुन्छ सुनेको छ। र अचेल भरि त चित्रपटहरू पनि पाइन्छ, सजिलो छ। र त्यही चित्रपटलाई नै हामीले पूजा राम्ररी गरेर दुबो सुबो लगाएर सिन्दुर लगाएर दैलामाथि राख्दाखेरि अब नागहरूको केही दोषहरू पर्दैन भन्ने एउटा मान्यता छ। चट्याङहरूको पनि त्यस्तो हुँदैन र बारीमा बाँडसाँड पनि आउँदैन। विशेष परिस्थिति परेमा प्रत्येक महिनाको शुक्ल पञ्चमीको दिन नागको पूजा गर्न सकिन्छ।
यता गुरुजी पनि हामीहरूको घरमा आइपुगिसक्नु भएको छ। साना गुरुजी आउनुभएछ आज। साना गुरुजीले यसरी नाग लगाइदिँदै हुनुहुन्छ हाम्रो घरमा। र आजदेखि हामीहरूको चाडबाड पनि सुरु भइसकेको छ। नागपञ्चमीदेखि सुरु हुन्छ हामीहरूका चाडबाडहरू। र यहाँ हामीहरूकी माताजी टिको लगाइदिँदै हुनुहुन्छ गुरुजीलाई। र भनिन्छ नागपञ्चमीदेखि बर्खा सकिएर हिउँद पनि लाग्छ अरे।